सक्नु भएन, सुरुको 35 अध्याय पढ्नुहोस्। 35 अध्याय पनि पढ्न सक्नु भएन भने 29, 30, 31, 32, 33, जम्मा यति पाँच पाँच अध्याय पढ्नुहोस्। त्यसलाई भागवतको रास पञ्च अध्याय भनिन्छ। त्यति आज गोपी र कृष्णको बीचको प्रेम र सद्भावलाई लिन सकियो भने के हुन्छ, अरू पढ्नु पर्दैन। त्यति 5 अध्याय मात्रै समर्पित भावले पढियो भने पनि के हुन्छ, हाम्रो कल्याण हुन्छ। बोलो कृष्ण कन्हैया लाल की। गोपीहरूले न वेद पढे, न रुद्री पढे, न चण्डी पढे, न भागवत पढे, कृष्ण चरणमा अर्पण भए। तर उनीहरू सधैँ के भन्थे? यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, मै पनि कृष्णको। सबले।
यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको।
सबले हातमाथि गर्नुहोस् एकचोटि, यो कृष्णको होइन भनेर नगर्ने फेरि। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, मै पनि कृष्णको। सबले।
यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको।
यो पनि कृष्णको, त्यो पनि श्यामको।
यो पनि कृष्णको, त्यो पनि श्यामको।
यो पनि राजको, त्यो पनि श्यामको।
यो पनि राजको, त्यो पनि श्यामको।
सारा संसार कृष्णको, मै पनि कृष्णको। सबले।
सारा संसार कृष्णको, मै पनि कृष्णको।
यो पनि कृष्णको, त्यो पनि श्यामको, सारा संसार कृष्णको, मै पनि कृष्णको। सबले। जय हो, सबले ताली बजाउँदै एकदम। जय हो श्री राधे। वेद भागवत शास्त्र पढ्दा ब्रह्म ज्ञान पाइएन। वेद भागवत
शास्त्र पढ्दा ब्रह्म ज्ञान पाइएन।
कर्म कर्म भन्दा भन्दै ब्रह्म तत्व जानिएन।
धर्म कर्म भन्दा भन्दै ब्रह्म तत्व जानिएन।
यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, मै पनि कृष्णको। सबले।
यो पनि कृष्णको, त्यो पनि कृष्णको,
सारा संसार कृष्णको, म पनि कृष्णको।
सारा संसार कृष्णको, मै पनि कृष्णको।
सारा संसार कृष्णको, म पनि
कृष्णको। हो, सारा संसार कृष्णको, मै पनि कृष्णको।
सारा संसार कृष्णको,
मै पनि। बस यति गर्न सिकौँ, कलियुगमा सबैको कल्याण हुन्छ। त यसरी यता धुमधामसँग वृन्दावनमा लीला हुँदै थियो। अब यो खबर कसलाई पुगेछ? कंसलाई। ओहो, वृन्दावनमा त धुमधाम छ अरे, कृष्णको त जय जयकार भइरहेछ अरे गल्ली गल्लीमा, पात पातमा। अक्रूरजीलाई बोलाएछन्, ए अक्रूरजी आउनुहोस्। हजुर महाराज आज्ञा होस्। अक्रूरोपि चता रात्रिं मधुपुर्यां महामतिं उषित्वा रथमाथाय प्रययौ नन्दगोकुलम्। मैले सुनेको अक्रूरजी, जसरी पनि मैले कृष्णलाई ध्वस्त बनाउनु पर्यो, मेरो काल हो, जसरी पनि यसलाई मार्नु पर्यो, अब एउटा के उपाय गर्नु पर्यो भनेर कंसले एउटा ठुलो धनुष यज्ञको तयारी गरेछ।
धनुष यज्ञ गर्ने गेटमा धनुष राखेछन्, अनि कुलियापाड हात्ती, चाँडोर मुष्टिक, कंस माथि सिंहासन बनाएर माथि बस्ने, तल चाँडोर मुष्टिकले कृष्ण बलरामलाई सिधै हाल्छन् अनि सब पुष्प लिएर बसेछन् जय जयकार गर्न, महाराजको आज मृत्युबाट कल्याण हुन्छ भन्ने भावले। अनि अक्रूजीलाई बोलाएर, अक्रूजी सुन्नुहोस्। हजुर महाराज। त मधुपुर्याम महामतिम, अक्रूजीलाई पनि महामती सबले भागवतमा सम्मानित गरिएको छ। एकदम परम विद्वान हुनुहुन्थ्यो अक्रूजी। अनि किन महाराज उषित्वा रथ, तपाईँ भोलि बिहान उठेर गएर कृष्णलाई लिएर आउनुहोस्। थब उषित्वा रथ माथाइ प्रयोग नन्द गोकुलम, तपाईँ भोलि बिहान उठेर नन्द गोकुल जाने अनि बलराम कृष्णलाई लिएर आउने। ल ठिक छ महाराज भन्नुभयो, तर मन साह्रै दुख्यो। अब मैले लिएर आउँ, ल्याएर अनि कंसले कृष्ण वध गर्यो भने दोषी को हुन्छ? म। यो अक्रूरले नल्याएको भए त कंसले मार्थेन, यसले गएर लिएर आएर मार्यो भने मलाई दोष लाग्ला। अब नल्याउँ भने मलाई कंसले फेरि यहाँबाट निकाला गर्ला, अर्को पनि डर छ। दुईटै कुरालाई हृदयङ्गम गर्नुभयो अक्रूरजीले र सोच्नुभयो, गच्छम पथि महाभागो भगवन्त मोक्षणे भक्तिम परमुपगतः एवमेतदचिन्तयतः। चिन्तन गर्दै गर्दै, हे कृष्ण, एक त मैले ल्याएँ भने हजुरको वध गर्यो कंसले भने मेरो मन रोला, नजाउँ भने भोलि कंसले निकाला गर्ला। एक त आफूलाई भाग्यमानी पनि सम्झेको छु, बिना कारण कारज नहोए। कारण बन्यो कंसको यज्ञ, तर उसको यज्ञ कारणले म आज हजुरलाई लिन आउँदैछु, त्यो पनि मेरो मन धेरै खुसी छ। एक त फेरि भरे हजुरलाई कंसले अत्याचार गर्ला, त्यतिखेर पनि के हुने हो मलाई त्यो पनि दुखी छ। तर मनमा अब के गर्नु, गरिब हुनुहुन्थ्यो, कंसको चाकरी गर्ने मान्छे। अब रथमा चढ्नुभयो, रथमा चढेपछि अक्रूरजीलाई अरू शब्द आएन दिमागमा, कृष्ण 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 मात्रै शब्द छ। अब भन्नुहुन्छ कंसो व्याधात कृत मेतो अग्रह। रथमा चढ्नु भएको छ, के आउँछ? कंसो व्याधात। महाराज कंस त व्याधा हो, त्यसले तपाईँलाई अतनुग्रह, मेरो अनुग्रह गरेर तपाईँलाई लिएर आयो भन्नु मार्ने भयो। त्यही मात्रै सम्झ्यो। दंशति कुलाङ्गारम, कंस कुलाङ्गार हो, तर मनमा उब्जिएको शब्द हो यो, बाहिर भनेको शब्द होइन। र एक किसिम यत्र खण्ड विषणले त सबै खण्डित गरेका छ महाराज, यज्ञ सबै बन्द गरेका छ। कंस महाराज कि जय नभन्नेलाई ठटाइहाल्छ। बुढी भएकी कुब्जी आमाहरूलाई पनि फुलमालाको सेवा लगाइरहेछ, कसैलाई शास्ति दिइरहेछ, खाना दिएको छैन भन्दै एकदम दुखी हुँदै हुँदै जानुहुन्छ। गइसकेपछि वृन्दावन हजुर अहिले जानुहोला, छटिकरा रोड भनिन्छ, नकल नहेरी सकलको याद आउँदैन। यो अखण्ड वृन्दावनको कुरा चलिरहेछ, यो संसारको चाहिँ नक्कली वृन्दावन मात्रै हो। र त्यहाँ के भनिन्छ? छटिकरा रोड भनिन्छ। अब अक्रूरजी त्यहाँ पुग्नुभयो, त्यहाँ पुगेर पहिला सिधै प्रवेश गर्नु भएन, त्यहाँ वृन्दावनको चरण धुली ल्याएर शिरमा लगाउनु भयो। ओहो, मेरो कृष्णको चरण परेको धुली। अहिले पनि हजुरले विचार गर्नु, वृन्दावनबाट भक्तहरूले त्यो धुलो कृष्णले टेकेको धुलो भनेर सबैले प्याकेट प्याकेट लिएर जानुहुन्छ। वृन्दावनको महिमा त्यति छ। आज पनि हामी पनि 6-7 वर्ष वृन्दावन बसियो, तर त्यहाँ 7 वर्ष बसेको वास्तै भएन, त्यति छिटो बित्यो। यता भागवत चलिरहेछ, यता के भइरहेछ, यता कसले गरिब दुखीलाई भण्डारा लगाइरहेछ, के गरिरहेछ, सेठहरू आएर कसले के लाउँछ के लान्छ सबलाई बाँडेर हिँडिरहेछन्। साँच्चै परमधामको आनन्द छ। अब जानुभयो, गइसकेपछि बाटो त देख्नु भएको थिएन बिचरा, सोध्दै सोध्दै जानुभयो, यहाँ बलराम कृष्ण अनि मातापिता कहाँ बस्नुहुन्छ? खोज्दै जाँदा त सबैले महल देखाइदिए। महल देखाएपछि जान त घरमा पुग्नुभयो। पुग्दाखेरि सोधेको, कृष्णजी कता हुनुहुन्छ पिताजी भनेको, त्यो त सधैँ गाई चराउने गोठालो हो, वनतिरै बस्छ, घर पनि आउँदैन, सधैँ गाई बाछा चराउँछ, जङ्गलमै बस्छ, उतै घुम्छ, के खान्छ हामीलाई थाहा पनि छैन भनिदिनु भयो। अरे राम राम, यस्तो। अनि कारण के भन्दा त्यसलाई हामीले भन्दा अझै धेरै के गर्छन्, ब्रज गोपीहरूले माया गर्छन्, त्यसलाई सबै कुरा अर्पण गर्छन्, त्यो उतै बस्छ होइन। अनि त किन आउनुभयो प्रभु? स आगतवान उपेक्ष हो वा के उद्देश्यले आउनुभयो भन्दा कंसको कुरा सुनाउनु भयो। धनुष यज्ञ चालु गरेको छ, अब कंसले मार्नको लागि बोलाएको छ भन्नु त भएन, तर अक्रूरजीलाई थाहा छ यसले हत्या गर्नै खोजेको बलराम र कृष्णको भन्ने पनि थाहा छ। गएर यो कुरा यशोदा मैयालाई चाहिँ भन्नु भएन।
किन आमाहरूको मन धेरै कोमल हुन्छ, कुनै कठोर शब्द सुनिहाल्दा पनि आँसु झरिहाल्छ। सोच्नुभयो त्यही भएर यो शब्द भन्दिनँ यशोदा मैयालाई। नन्द बाबालाई चाहिँ भन्नु, पिताजी यस्तो यस्तो छ, तर त्यो हत्याको कुरो गर्नु भएन। कंसले यज्ञ सुरु गरेको छ, धनुष यज्ञ, कुलिया पाड, चाँडो मुष्टिक सबै राखेर, र मेरो भान्जाहरूलाई ल्याइदिनु भनेको छ भनेर शब्द दिनुभयो। ठिकै छ बाबु, अब जान्छ भने त मैले त के भन्नु, तर लिएर जानु भन्नु भएन नन्द बाबाले। अब त्यही शब्द लगेर नन्द बाबाबाट माताजीमा पुग्यो। माताजी त कृष्णलाई मथुरा लाने भन्ने शब्दैमा बेहोस हुनुभयो यशोदा माता। अनि त्यही शब्द पुग्यो ब्रज गोपीहरूलाई, ल अक्रूर यसरी लिनु आएको छन् अरे भनिसकेपछि त सबैमा खबर पुग्यो। अनि भोलि बिहान कति बजे जानुपर्छ बाबु भन्दा 4 बजे यहाँबाट हिँड्नुपर्छ, नत्र समय लाग्छ। इति सञ्चियतं कृष्ण सकल्पतनयो गोपिनी रथेन गोकुलम प्राप्तम सूर्यास्तगिरिं नृपः। बेलुका घाम अस्त हुने बेलामा गोकुल पुग्नु भएको थियो। सबै कुरा गरियो कृष्णजीसँग, कृष्णजी ठिक छ जाउँला, अब म त लीला पुरुषोत्तम, म लीला गर्न आएको हो, मेरो काम अझै धेरै बाँकी छ। तर गोपीहरूलाई थाहा भयो यो कुरा, भोलि कृष्ण जाँदैछन् अब वृन्दावन छोडेर। गोपीहरू सारा वृन्दावन आफ्नो घर व्यवहार छोडेर आएर नन्द बाबाको घर वरिपरि परिक्रमा लगाएर बसे। जसरी मूल मिलामा माया प्रवेश गर्छ भनेर सखीहरू बसेका थिए, त्यसै गरी गोपीहरू आएर यति भए त कृष्ण कहीँबाट निक्लेर जान पाउँदैनन् नि त भनेर उनीहरूले वरिपरि घर पुरै घेरेर हात बाँधेर बसे, कहाँबाट जान्छन् त कृष्ण? र त्यतिखेरको गोपीहरूको दशा, भक्तिको पराकाष्ठा सुन्नुहोस्, त्यहाँनिर कस्तो वर्णन गरिएको छ। देहभृतामिथानर्थो हित्वा दम्भं भियं शुचं सन्देशातयो हयलिङ्कनं दर्शनं श्रवणादिभिः। श्रवणादिभिः, हे कृष्ण, अरू त कुरै छाड, तिमी मथुरा जान्छ जाने अरे भन्ने शब्द श्रवणा सुन्दैखेरि दर्शन कृष्ण रामम च व्रजे, हामीलाई त्यतिखेरदेखि हामी बेचैन छौँ। अब बिहान कृष्णजी उठ्नुभयो, 4 बजीदेखि संवाद सुरु भयो। गोपीहरूलाई फकाउन धेरै कोसिस गर्नुभयो, म फेरि आउँछु, तर गोपीहरू मानेनन्। हे कृष्ण, यदि तिमी वृन्दावन छोडेर जान्छौ भने हामी प्राण पनि छोडिदिन तयार। यदि तिमीमा साँचो हामीपट्टिको माया छ भने यो रथको मुनि हामी सुत्छौँ, हाम्रो छातीबाट रथ चलाएर लिएर जाऊ। आजदेखि तिमीहरू केही होइन भनेर हामीलाई माया मारिदेऊ, नत्र यदि यो छोड्नु थियो, यो अवस्थामा ल्याएर बिहाल बनाउनु थियो, हे कृष्ण किन आज यो दशा बनायो? हामी ठिकै थियौँ, पतिहरूसँग जिएकै थियौँ, खाएकै थियौँ, बसेकै थियौँ, तर आज यो स्टेज हुन्छ भने अरू हामी जान्दैनौँ कृष्ण भनेर बाटोभरि सुते गोपीहरू, लाइन लागेर बाटोमा सुते। ल कृष्ण हिम्मत छ भने यहाँ माथिबाट रथ कुदाऊ। अक्रूरजी छक्क पर्नुभयो, अरे गोपीहरूको यत्रो माया प्रेम कृष्णपट्टि, म त दुई चारवटा शब्दले सम्झिँदो रहेछु, तर गोपीहरूको जति कृष्णसँग प्रेम रहेछ मसँग रहेनछ। म त मात्रै शास्त्र ज्ञान लिएर शास्त्रले कृष्ण यस्तो भन्दै वर्णन गर्दै हिँड्दो रहेछु, तर गोपीहरूले त आत्मादेखि कृष्णलाई सजाएको रहेछ। तीन चोटिसम्म यी शब्द दोहोरिए, रथ चलाएर लिएर जाऊ कृष्ण। अब गोपीहरूले कृष्णलाई अगालो भेरेर रुन थाले, हे कृष्ण हामी मर्छौँ, हाम्रो आजबाट कोही छैन। तर कृष्णजीले माताजी हजुर यसो नभनिदिनुहोस्, म लीला पुरुषोत्तम हो, मैले लीला गर्नै पर्छ। त्यसो भए तिमी एउटा बाधा गर न त, के बाधा गर्छौ ल भन, म पछि एकचोटि दूतको रूपमा भए पनि आउँछु, म अब आउन चाहिँ सक्दिनँ, अब तपाईँहरूसँग मेरो मिलन हुँदैन, यहाँबाट मेरो लीला नै चेन्ज हो। अब योबाट अगाडि मेरो राजा बागेको के हो श्रृङ्गार, अब मेरो राजाहरूको लीला हुन्छ, राजाहरूसँग लडाइँ हुन्छ, युद्ध हुन्छ। तर जुन यो 11 वर्ष 52 दिनको लीला भयो, प्रेम लीला, अब मबाट यस्तो लीला हुँदैन। जब त्यति भनिसकेपछि यशोदा मैया पनि धेरै दुखी हुनुभयो। अनि यशोदा मैयालाई कृष्णले आफूले लगाएको बंसी मुकुट बाघा वस्त्र खोलेर हातमा राख्नुभयो। आमा, यही बाघा वस्त्र बंसी मुकुट पूजा गर्नु, मलाई स्मरण गर्नु, मलाई यतिन्जेलसम्म लालन पालन गर्नुभयो, धेरै माया प्रेम दिनुभयो, त्यसको लागि आभारी छु। तर म अब आउँदिनँ। यशोदा मैया पनि रुन थाल्नुभयो। नन्द बाबा अर्कोतिर कुनामा बसेर रुन थाल्नुभयो। गोपीहरू सब रुँदै रुँदै उनीहरू खालि कृष्ण चिन्तन गर्न थाले। अनि राधाजीले एउटा कालो कम्बल निकाल्नुभयो कृष्णजीले। राधाजी पर हेरेको राधाजी रुँदै रुँदै बसिरहनु भएको थियो डिलमा। लगेर त्यो कम्बल ओढाइदिनु भयो। राधाजीले रुँदै प्रणाम गर्नुभयो, कृष्ण मलाई छोडेर जान्छौ, तिम्रो लागि मैले 10 वर्ष अगाडिदेखि आँखा खोलिन, तिम्रो दर्शन नगरी संसारको दर्शन गर्दिन। भन्दाखेरि राधा यसमा दुःख नमान्दिनु, तर यो कालो कम्बल ओढेर बस्नु, जतिखेर सम्झिन्छौ ध्यान गर्छौ मेरो स्वरूप अगाडि प्रष्ट हुन्छ। त्यही कालो कम्बलको वर्णन हिजो आदरणीय सङ्गीतकारबाट भजन सुन्नुभयो, कारी कामरी मोको प्यारी लागि त्यो कृष्णले राधालाई अर्पण गरेको कालो कम्बल त मेरो प्राणभन्दा प्यारो छ भनेर स्वामी श्री प्राणनाथजीले वाणीमा पनि गायन गर्नुभयो त्यसको। तु नाम निर्गुण कहावै, कालो रङमा कुनै रङ चढ्दैन, त्यस्तै राधा मेरो कृष्ण रङमा कुनै रङ चढ्दैन, चढ्छ त एउटै राधाको प्रेमको रङ चढ्छ। बोलो कृष्ण कन्हैयालाल की। राधाजी बिचरा रुँदै रुँदै बस्नुभयो। अब आएर रथ तयार भयो जानलाई। अक्रूजी पनि रुँदै हुनुहुन्छ त्यो प्रेम देखेर। अरे बिचरा यो ब्रजको गोपीहरूले कति प्रेम र माया गरे कृष्णलाई, त्यो भाव भयो। अनि जब रथ तयार गरियो आएर चढाउनलाई, कृष्णजीलाई पनि रथ चढाउने हिम्मत आएन भित्रबाट। सबै मेरो आमा रुँदै हुनुहुन्छ, मेरो पिताजी रुँदै हुनुहुन्छ, मलाई अनन्य भाव र प्रेमले स्मरण गर्ने गोपीहरू सबै रुँदैछन्, मैले कसरी रथ चलाउने? कृष्णजी पनि बसेर रुन थाल्नुभयो। यो पराकाष्ठाको भक्ति। स्वयं परमात्मा पनि बसेर रुने, गोपीहरू पनि रुने। अब उद्धवजी त कस्तो भयो मनस्थिति, कृष्णलाई लिएर मैले जाँदाखेरि यो गोपीहरूले प्राणै फाले भने के हालत होला, लिएर नजाउँ फेरि मलाई कंसले ध्वस्त बनाउला, यस्तो खालको परिस्थिति भयो। यसलाई भनिन्छ विरह दशाको प्रेम। गाएर मात्रै विरह हुँदैन, हारेवाला रलजला दिएर राम कुनै हुनेवाला छैन, नाटक मात्रै हो। विरह भनेको सङ्गीतमा ताल साल सुर मिलाएर देखाउने चिज होइन। राज्यको मन्दिर अगाडि कुनामा बसेर अश्रु रञ्जित भएर गाउने चिज हो। तर कसले गाउँछ आज? छ कोही गाउने? त्यसै परम धामको सखी भनेर हुन्छ, त्यसै आत्मा भनेर हुन्छ। यो पराकाष्ठा सम्झिनुहोस्। अब अक्रूजीले भन्नु होइन कृष्ण प्रभु ढिलो नगर्नु, जानुपर्छ आज। 3 बजे रथ ल्याएर आँगनमा राख्नुभयो। 4 बज्यो, कृष्णजी रोइरहनु भएको छ। 5 बज्यो, 6 बज्यो, सबै नन्द बाबाको घर आँसुको भेल बग्यो। लास्टमा हिँड्ने बेलामा 9 बज्यो। बोलो कृष्ण कन्हैयालाल की। 9 बजिसक्यो, कृष्णजी निक्लिनु भएन। अक्रूजीले आफै उठाएर रथमा राख्नुभयो, प्रभु जाउँ, अब जे होस् अब जाउँ। तर गोपीहरूले त्यहाँबाट ल कृष्ण ठिकै छौ, जान चाहिँ जाऊ, तर हामी जस्तो माया प्रेम त्यहाँ नपाए पनि नपाउला, त्यहाँ कष्ट होला दुःख होला जस्तो लाग्छ, तर तिमी हामीलाई छोडेर गए पनि हाम्रो माया सदैव तिमीलाई, तिमीले हामीले बिर्से पनि सदैव हाम्रो माया तिमीलाई, हाम्रो छोराछोरी भन्दा हामी तिमीलाई माया गर्छौँ, तिमीलाई याद गर्छौँ, तिमीलाई स्मरण गर्छौँ भनेर विदा त गरिदिए। कृष्णजी घरिघरि बाटोबाट फर्किँदै हेर्दै फर्किँदै हेर्दै गर्नुहुन्छ। जबसम्म त्यो रथको ध्वजा माथि देखिरह्यो तबसम्म गोपी आमाहरू घर जानु भएन। त्यो ध्वजा कहिले देखिन छोड्छ, घरमा जान, त्यहाँबाट जानुभयो, मन मान्दैन। यता फर्किनुहुन्छ कृष्ण जस्तो लाग्छ, यता फर्किनुहुन्छ कृष्ण जस्तो लाग्छ। साह्रै दुखी हुनुभयो, साह्रै अति नै दुखी भइसकेपछि यता दुखी हुँदै बस्नुभयो। अब कृष्णजीलाई लिएर मथुरा जानुभयो अक्रूजीले। र अब मथुरामा प्रवेश गर्नुहुन्छ। सखो प्रविष्टम पर्यङ्के रामकृष्णो रुमानित लेभे मनोरथान सर्वान पथियान सचकार सह। सबै घरको बरन्डामा चढे। आज कृष्ण आउँदै हुनुहुन्छ, कृष्णजीको जय जयकार गर्नलाई। उता कंस हत्या गर्नलाई तयार परेको छ र कृष्णजी जय जयकारको साथमा बाटोमा निक्लिनु भयो। बिचरा अब ग्वालबाल राम्रो लुगा पनि थिएन, केही पनि थिएन, कहाँबाट लाउने? एउटा रञ्चक भनेको धोबी आउँदो रहेछ। धोबीलाई कपडा माग्नु भएछ, प्रभु हामीलाई दुई चारवटा कपडा दिनुहोस् न भनेको। है तिमीहरू को झत्ते झत्ते सबै गोबरे गोबर लागेको केटा रहेछ, कंस महाराजको लुगा माग्ने होइन, प्रभु दिनुहोस् न भनेको दिएनन्। तर कृष्णजीले यसो शिरमा हात राखिलिनु भयो, मामाजी दिनुहोस् साँच्चै भन्नुभएको थियो। त्यतिखेर धोबीले कपडा दिएनन्। तर नदिएपछि धोबीकै अन्त्येष्टि भयो। अनि बिचरा उल्टा सिधा कपडा लगाएर कंस मामाकी जय भन्दै हिँड्न थालेछन्। मामा घर गएको बल्ल बल्ल कति वर्ष पछाडि। अलि अगाडि जाँदा एउटा दर्जी रहेछ कपडा सिलाउने। उनले भनेछन् बाबु यहाँ हो, किन भन्दाखेरि जानुभएछ, कपडा ठिकठाक लगाइदिएछन्। ल जाऊ बाबु, कहाँ गएको बाबु? को? हामी बलराम कृष्ण। अनि कता गएको भन्दा हाम्रो मामा घरमा धनुष यज्ञ छ अनि गएको भन्दै जानुभयो। अलिक अगाडि जाँदाखेरि एकजना कुब्जी आमा आउँदै हुनुहुँदो रहेछ। आमालाई सोध्नु भएछ, आमा हजुर कहाँ जानुभएको? हामी कंसको दरबारमा बाबु। किन आमा? यो तिलक कंसलाई मैले सधैँ लाउनु पर्छ, नलाए मलाई देश निकाला गर्छ, हामीलाई लगाइदिनुहोस् न भनेको। प्रभु मेरो यस्तो कुब्डो शरीर छ, मैले के गरी लगाउने भन्दाखेरि ल आमा यता आउनुहोस् त भन्दा कृष्णजीले हात समाएर यसरी लगाउनुहोस् भनेर हात समाइदिनु भयो। कुब्जाको शरीर पनि के भयो? सिधा भयो। बोलो कृष्ण कन्हैया लाल की। शरीर सिधा भयो, छक्क पर्नु भयो, यस्तो बालक मेरो हात समाएर यसको शरीर सिधा हुने के हो यो आश्चर्य, मलाई के रहस्य छ बाबु भन्नुभन्दा आमा पछि आउँछु है, अहिले समय छैन भनेर आमालाई विदाई गर्नुभयो। अलि अगाडि जाँदा माली भेट्नुहुन्छ, मालीले माला पनि लगाइदिनु भयो। भगवान श्रीकृष्ण त सोह्र श्रृङ्गार सम्पूर्ण हुनुभयो। अब जानुहुन्छ जय जयकारको साथमा मथुरामा। जब एक पार्टी कंसको, एक पार्टी कृष्णको, दुई पार्टी भेला वाहन। पहिला सुरुमा के गरियो? धनुष राखियो। जसरी राम र सीताको विवाह पनि जसले धनुष तोड्छ उसैलाई छोरी दिने जनक राजाको अठोट भए जस्तो, जसले यो धनुष तोड्छ त्यो मात्रै भित्र प्रवेश गर्न पाउँछ भनेको थियो। त जब कृष्णजी जानुहुन्छ धनुष त यसो हात लगाउँदा गइहाल्यो, सिद्धियो। कंस त आत्यो, अरे यत्रो आवाज, ए कृष्ण भनेर माथिबाटै आवाज लगाएको छ कंसलाई आत्तिएर। फेरि अब त्यहाँबाट अगाडि बढ्नुभएछ, कुलिया पहाड हात्ती राखेको रहेछ। र अब कुलिया पहाड हात्तीलाई गएर कृष्णजीले प्रणाम मामाजी भनिदिनु भएछ। अब कोही भान्जा मावलामा बसेर सबैले के भन्छन्, गाउँभरिको सबैले भान्जा भन्छन् होइन, त्यस्तै कृष्णजीले पनि हात्तीलाई पनि प्रणाम मामाजी भनिदिनु भएछ। हात्तीले च्याप्पै समाएर माथि फ्याँकिदियो। कंसको पार्टी ताली बजाउन बल्ल मऱ्यो, हे कृष्ण मऱ्यो भन्दै ताली बजाउँदा फेरि तल त हाँस्दै उभिनुहुन्छ। कृष्णजीले ए बलराम केही त गरौँ भनिसक्दा दुईपट्टि एउटा दारामा बलरामजी एउटामा कृष्णजी। हात्तीले हल्लाको हल्लै गरेर सुई सुई हल्लाउँदा हल्लाउँदै दुइटै हात्तीको दारा बलराम र कृष्णको हातमा आएछ। त्यही दाराले बलरामजीले आज के गर्नुभयो? कुलिया पहाड पनि अन्त गरिदिनु। कंस त झन् हात्ती भयो, अब यता धनुष पनि गयो, हात्ती पनि गयो। अब अर्को भन्नुहुन्छ चाणुर मुष्टिकम च नवृषम च सौइन पालै भय। अगाडि गएको चाँडो र मुष्टिक बलियो बलियो राखेको रहेछ। ए चाँडो र मुष्टिक, यो बलराम कंसलाई सिधै हाल, आवाज पो दिन थाल्यो माथिबाट। गएर ल भिड भन्दाखेरि गएर अब बिचरा बालकहरू भिड्न थाले। अब चाणुर मुष्टिकले बलराम कंसलाई लडायो भने कंसको पार्टीले ताली बजाउँछ। फेरि बलराम कृष्णले चाणुर मुष्टिक लडाइदिनु भयो भने कृष्णको पार्टी रहेछ उता उनीहरू त कृष्ण कन्हैया लालको जय भन्दै कराउन थाल्छन्। घमासान युद्ध भयो, तर चाणुर मुष्टिको पनि केही पनि लागेन। बोलो कृष्ण कन्हैया लाल की। अब कृष्णजी त्यहाँबाट सबै गरिसकेपछि सोच्नुभयो अब लास्टमा त कंस त माथि सिंहासनमा बस्नु भएको थियो र सिंहासनमा अब चाहिँ मामासँगै भेट गर्न जानु पर्यो भनेर के गर्नुभयो, अब माथि चढ्नुहुन्छ। बोलो कृष्ण कन्हैया लाल की। अरे मामाजी मिलौँ न हजुर। कंसम रथाय उत्थाय दिवमस्पृदम धनिः। कंसले आवाज लगायो ए कृष्ण, चाणुर मुष्टिक पनि सिद्धियो। कंसले सोच्यो मेरो दिन आयो। माथि चढ्ने बित्तिकै खड्ग पाणी च प्रहारम कमल लोचनम।
खड्ग निकालेर टुक्रा टुक्रा पार्नु पर्यो भनेर डङ्गै हान्ने भएको त्यो कुर्सीको खुट्टामा लाग्यो। फेरि निकालेर बलराम के फेरि काट्न तयार भयो मार्नलाई, अर्कोतिर खुट्टामा लाग्यो, तरबार पनि दुई टुक्रा भयो। कंस त्यहाँबाट घबराएर झरेको माथि सिंहासनबाट तल भुइँमा झऱ्यो। बोलो कृष्ण कन्हैया लाल के। कृष्णजीले छुनु पनि परेन। तर यो अहिले टिभीतिर देखिन्छ नि कृष्ण लीला, ए त्यहाँ माथि चढेर कुट्दै गरेको त्यो होइन, सब गलत हो। कंस त स्वयं कृष्णको शरीर छुनु नै भयो ध्वस्त भएर गयो। किन? तपाईँको यहाँ मोमबत्ती बलिरहेको छ, यो ठुलो लाइट हेलोजिन बाल्यो भने त्यो निभाउनु पर्छ? पर्दैन नि। हेलोजिनको लाइटले त्यो बले पनि त्यसको अस्तित्व हुँदैन। मैनबत्ती बलिरहेछ, पुतली आएर झ्यापै पर्छ, आफै मरेर ध्वस्त हुन्छ, बत्ती निभेको हुँदैन। जसरी मैनबत्तीमा पुतली परेर मर्छ, त्यस्तै कंस आज के भयो? कृष्णको अगाडि आफै ध्वस्त भयो। बोलो कृष्ण कन्हैया लाल के। त त्यति भइसकेपछि अब मथुरावासीहरू त जय जयकार बगाल्न लागे। गोविन्द जय जय गोपाल जय जय, सबले गोविन्द जय जय गोपाल जय जय गोविन्द, सबैले
जय जय गोपाल जय जय।
राधा रमण हरि श्री कृष्ण जय जय।
राधा रमण हरि श्री कृष्ण जय
जय। गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय जय गोपाल जय जय।
कृष्ण की जय जय बलराम की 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 जय जय।
राधा रमण हरि गोविन्द जय जय।
राधा रमण हरि गोविन्द जय
जय। गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय जय गोपाल जय जय।
राधा रमण हरि गोविन्द जय जय।
राधा रमण हरि गोविन्द
जय जय। सब जय जयकार भयो।